Good morning, DXN.
मेरो नाम जित बहादुर कार्की, घर सुन्दर सुदूरपश्चिम कैलाली भजनी धनौरामा छु। अहिले म हाल घरमै छु। मैले डिएक्सन जोइन मलेसियाबाट गरेको थिएँ। मलेसिया जोरबारू बुकित पासिरबाट डिएक्सन जोइन गरेको थिएँ र डिएक्सन जोइन गरेको अवधि चाहिँ म 2019 अप्रेल 29 तारिकको मैले डिएक्सन जोइन गरेको थिएँ र जोइन गर्दै गर्दाखेरि लकडाउनको समय परिहाल्यो, कोभिड-19 आयो र कोभिड-19को समयमा पनि मैले डिएक्सनलाई हातेमालो गर्दै आफ्नो रोगलाई आफ्नो स्वास्थ्य बिग्रिएको कारणले आफ्नो स्वास्थ्यलाई निर्मूल पार्दै जाँदा केही स्वास्थ्य का अर्ग्यानिक फुड सप्लिमेन्टहरू सेवन गर्दै जाँदा म स्टार एजेन्ट भएँ। स्टार एजेन्टको बावजुद म केही गर्दै जाँदा फेरि स्टार रुबी हुँदै स्टार डायमन्डसम्म भएर म नेपालमा फिर्केँ र अहिले नेपालमै छु। नेपालमा जे भए पनि आफ्नो गरेको आफूले पाएको गरिमा पदको एउटा राम्रो भूमिका निभाउँदै डिएक्सन अफिससम्म गएर आफूले खाने टुथपेस्ट जति छ चाहिने टुथपेस्ट, साबुन, तेल, कफी, जुसहरू जे जे छ तीहरू मैले मजाले युज गर्न पाएको छु। यस कारणले म आफूले आफूलाई पनि भाग्यमान नै ठान्दछु, किनभने मैले डिएक्सन जस्तो राम्रो प्लेटफर्म पाएँ। र मलाई यस डिएक्सनभित्र ल्याइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ star ruby Arun Kumar Chaudhary sir हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छ। र ग्रेट स्पोन्सर हुनुहुन्छ ESD Rupan Adhikari Khatri sir हुनुहुन्छ, मलेसियामै हुनुहुन्छ, उहाँलाई यहीँदेखि हृदयदेखि सम्झिन चाहेँ। र जति पनि मेरो पार्टिसिपेन्ट मेरो टिममा मसँग आबद्ध भएर मेरो कुरालाई मनन गरेर यहाँसम्म आउनुभयो र यहाँ सुन्दै हुनुहुन्छ र मेरो मेम्बर सर, मिस म्यामहरू जति पनि मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूलाई दुई हात जोडेर नमस्कार र डिएक्सनको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र संसारको मानव जातिलाई रोगबाट निर्मूल पार्नको निमित्त एउटा चाहिँ रोगी मानव नहुन् भनेर चाहिँ आफै खाएर आफै बन्नुन् भन्ने एउटा महान प्लेटफर्म बनाइदिनु हुने हाम्रो जिउँदो भगवान भनेर चिनिनुहुने सिओ दातुक डाक्टर लेमसिनज्यूलाई हृदयदेखि सम्झिन चाहन्छु। उहाँलाई सम्पूर्णको हातेमालोबाट जोरदार तालीले सम्मान गरिदिनुहोस्। विशेष धन्यवाद छ हाम्रो डाक्टर लेमसिनज्यूलाई। र यसै गरी हाम्रो नेपालका क्राउन एमस्टार पद हासिल गरिसक्नुभएका सर मिनाराम खड्का र सावित्री सुनार म्याम सम्पूर्णलाई विशेष विशेष धन्यवाद छ। उहाँहरूले चाहिँ एउटा छोटो समयमा पनि डिएक्सन गर्दै जाँदा हजुर हामी जस्तै व्यक्ति हिजो डिएक्सन के हो उहाँहरूलाई थाहा थिएन र डिएक्सनको भिजन के हो उहाँहरूलाई थाहा थिएन। कसैले आलोचना गर्दा आफूले आफूलाई गिरे जतिको एउटा भावनापूर्व भएर चाहिँ एउटा त्यस्तो दायरामा रहेर पनि डिएक्सन गर्दै जाँदा आज उहाँहरू क्राउन एमस्टार हुनुभयो। र हजुर हामी पनि बन्ने त्यही हो, हामी पनि जाने त्यही हो, तर हजुर हामीले सोचलाई चाहिँ एकदमै उच्च स्थानमा लिनुपर्छ र हजुर हामीले गरेको कार्यप्रति विश्वास गर्नुपर्छ। धन्यवाद, thank you so much. र आजको 21औं शताब्दीको दुनियाँमा हजुर हामीले चाहिँ खाने खानपिन बिग्रिँदै जाँदा हजुर हाम्रा चाहिँ स्वास्थ्यहरू बिग्रिँदै गए। स्वास्थ्यहरू बिग्रिँदै जाँदा हामी रोग शोक भोगले नै हामी एउटा त्यो अवस्थामा पुग्यौँ। र त्यस्तो अवस्थामा पुग्दाखेरि खाने के त हजुर, हामीले पाउने के त? हजुर हामी पैसा कमाउनको निमित्त आफूले आफूलाई बेचेर विदेशिएका छौँ र विदेशी हौँ, कोही स्वदेशमा छौँ, कोही कहीँ छौँ, तर हाम्रो स्वास्थ्यलाई चाहिँ बचाउने प्रयास कसैले गरेनौँ। हाम्रो स्वास्थ्य कहाँ बिग्रिरहेको छ त्यो हामीले कहिल्यै सोचेनौँ। तर आज वास्तविक सोच्नुपर्ने अवस्था आएको छ मित्रहरू। हेर्नुहोस्, जब हामीले हाम्रो स्वास्थ्यको निमित्त अलिकति पनि सोच विचार गरेर हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका अर्ग्यानिक फुड सप्लिमेन्टहरू सेवन गर्दै गयौँ भने हाम्रो स्वास्थ्यको साथसाथै आर्थिक स्वतन्त्र र हजुर हामी चाहिँ एउटा भोलि आउने भावी पुस्ताको भिजनको स्वतन्त्र र हजुर हामीले चाहिँ फ्रिडम सबै कुराहरू यसै डिएक्सन क्षेत्रभित्र पाउँछौँ। र यी सबै हासिल गर्नको लागि हामी योग्य हुनु पर्यो। योग्य हुनको निमित्त हजुर म मेरो कहानी भन्छु। म एउटा डिएक्सनमा जोइन हुँदै गर्दाखेरि मैले डिएक्सनमा जोइन भएर कुनै ठाउँमा जाँदै गर्दाखेरि फल्ना त यस्तो डिएक्सनमा लाग्यो भनेर त्यो मलेसियाकै कम्पनीमा मलाई होच्याउने र मलाई धेरै नाना थरी कुरा गरेर मलाई गिराउने जस्ता कुरा नआएका होइनन् मित्रहरू। धेरै कुराहरू आए, यो डाक्टर भयो, कार्की टाइसुट लाउने भयो, कार्की सर भयो भनेर जहाँ भेट्यो त्यहीँ। हुन त म टाइसुट लाउने भएको थिइनँ त्यतिखेर, मेम्बर मात्रै थिएँ, भर्खर डिएक्सनमा जोइन भएको थिएँ, मलाई उता केही कुराहरू थाहा थिएन। तर थाहा नहुँदाको पनि मलाई धेरै कुराहरू आलोचित गरेर गिराउन खोजेर बोलाउने व्यक्तिहरू तमाम थिए।
मैले उहाँहरूको पछि लागेन, मात्र मेरो स्पोन्सरको कुरा सुने र मैले डिएक्सन अनुभवी व्यक्तिहरूको कुरा सुन्दै जाँदा आज हजुरहरू भन्दै गर्नुहोस् म हिँड्दै गर्छु भनेर हिँड्दै जाँदाखेरि जब मैले टाई सुट लाएर स्टेजमा बोलेर म चाहिँ त्यो रुममा पुगेँ, त्यतिखेर वास्तविक मैले टाई सुट लाएको छु सर भन्दा पनि मलाई झन् गर्व लाग्यो। पछि हजुरहरू सर भनिराख्नुहोस्, म सर भइराख्ने हो, हजुरहरू डाक्टर भनिराख्नुहोस्, हजुरको टाउको दुख्यो भने म कहाँ आउनुहोस्, म हजुरहरूलाई डिएक्सनको प्रोडक्ट खुवाएर हजुरहरूलाई निको बनाउने हो भन्ने एउटा सोच गरेर म हिँडिराखेँ। र त्यति सोच गर्दै गर्दाखेरि मेरो दिमागमा एउटा आइडिया पलायो, यी डिएक्सन विरोधीहरूसँग चाहिँ सबको टोक्री टोक्रीमा नुहाउने साबुन र एउटा गानोजी टुथपेस्ट मैले राख्नुपर्छ भन्ने एउटा आफ्नो हिम्मत लिएर हिँड्दै गर्दाखेरि ती विरोधीहरूलाई मैले यो टुथपेस्ट युज गर्न सिकाएँ मित्रहरू। र तिनै विरोधीहरू टुथपेस्टहरू युज गर्दै जाँदा, गानोजी सोप युज गर्दै जाँदा अनि उहाँहरू पछि मसँग फेरि पुनः जोइन भएर अहिले मेरै मेम्बर हुनुहुन्छ, मेरै बिजनेस पार्टनर बन्नुभएको छ मित्रहरू। यदि त्यतिखेर उहाँहरूले गरेको आलोचनाभित्र म पनि उहाँहरू जस्तै मूर्खता गरेर उहाँहरूकै पछि पछि लाग्दिएको भए आज म पनि डिएक्सनमा रहन्थेन, उहाँहरू पनि डिएक्सनमा आउनुहुन्थेन मित्रहरू। त्यस कारणले कसैले गिराउन खोज्यो एउटा खुट्टा तान्यो भने अर्को खुट्टाले उफ्रिनुहोस्, कुद्नुहोस्, जुत्नुहोस्, नडराउनुहोस्। किनभने हामीले कसैको चोरी डकैती गरेको होइन, कसैको जीवन नै प्रहार गरेर कसैलाई गाली गलोज गरेका छैनौँ। हामीले डिएक्सन जस्तो पवित्र प्लेटफर्ममा आएर आफ्नो स्वास्थ्य बनाउन गएका छौँ। कसै रक्सी जुवा तास खेल्ने व्यक्तिलाई यो नगर्नुहोस् है, यसो गऱ्यो भने हजुरको घर बालबच्चाको भविष्य बिग्रिन्छ, हजुरको भविष्य त बिग्रिन्छ बिग्रिन्छ, भोलि आउने हजुरको भावी पुस्ताको भविष्य के हुन्छ, हजुरले अलिकति केही सोच्नु भएको छ भनेर सम्झाउने व्यक्ति हो हामीहरू। अनि यस्तो प्लेटफर्ममा आएर अनि हामी किन डराउने, किन हिचकिचाउने? यहाँ कोही नयाँ मित्रहरू हुनुहुन्छ भने यहाँहरूलाई भन्न चाहन्छु म, डिएक्सन जोइनिङ गर्नु भएको छैन, गए जोइनिङ गर्ने सोचमा हुनुहुन्छ भने कहीँ मलेसिया गएर जोइन गरौँला, नेपाल गएर जोइन गरौँला र म धेरै मेरा साथीहरूलाई बोलाएर धेरै टिमहरू बनाएर जोइन गरौँला भन्नुहुन्छ भने त्यो हजुर रङ हुनुहुन्छ, गलत बाटोमा हिँड्दै हुनुहुन्छ, त्यो नगर्नुहोस्। जहाँ हुनुहुन्छ त्यहीँबाट सुरुवात गर्नुहोस्, एक्लै सुरुवात गर्नुहोस्, एक्लै जुत्नुहोस्, एक्लै कुद्नुहोस्। किनभने जब हजुरले एक्लै जुत्न सिक्नुभयो, एक्लै दगुर्न सिक्नुभयो भने हजुर भोलिको नम्बर 1 लिडर बन्नुहुन्छ र हजुरलाई कसै माइका लाल आएर हराउन सक्दैन र हजुरलाई हिचकिचाउन सक्दैन, हजुर डराउनु पनि हुँदैन। किनभने हजुरले आफ्नो हिम्मतले र जोस जाँगरले डिएक्सनको अर्ग्यानिक फुड सप्लिमेन्ट खाएर गरेको बिजनेस हो नि त यो। अनि यस्तो बिजनेसबाट हजुरलाई निकाल्न कसैले सक्दैन मित्रहरू। पहिला त हाम्रो दिमागभित्र मस्तिष्कभित्र भएको टक्सिनलाई दुधबाट झिँगा निकाले जस्तै गरेर फुत्त निकालेर फाल्न सक्नु पर्यो। त्यो फाल्न सक्ने क्षमता हाम्रो मास्टर प्रोडक्टमा छ मित्रहरू। तर हिजोको दिनमा मलाई यही भन्नुहुन्थ्यो मेरो स्पोन्सरहरूले, यही कुरा सिकाउनुहुन्थ्यो। मैले त्यति बेला सोच्थेँ कि यो कुराहरू वाहियात हो, काहीँ मास्टर प्रोडक्टले मेरो दिमाग मस्तिष्कको केमिकल फालेर मलाई आफै बोल्न सिकाउँछ त भनेर म चाहिँ आफूले आफूलाई प्रश्न गर्थेँ र उहाँहरूलाई पनि यही प्रश्न गर्थेँ। तर वास्तविक रहेछ, म बोल्नै नजान्ने व्यक्ति, कहीँ कतै कतै स्टेज नपाएको व्यक्ति, 7 क्लास मात्रै पढेको व्यक्ति, म केही बोल्न नजानेको। तर डिएक्सनको प्रोडक्टहरू युज गर्दै जाँदा, अर्ग्यानिक फुड सप्लिमेन्टहरू युज गर्दै जाँदा र आफ्नो स्पोन्सरलाई मनन गर्दै जाँदा, उहाँहरूको भनाइहरूलाई मनन गर्दै जाँदा आज म खुरुरु बोल्न सक्ने भएको छु र धेरै व्यक्तिहरूलाई सुधार केन्द्र जस्तै बनेर उहाँहरूलाई सुधार्न सक्ने एउटा व्यक्ति बनेको छु। आज स्टार डायमन्डको पद एचिभ गरेर नेपालमा आएको छु मित्रहरू। र धेरैजनाहरूलाई मैले मलेसियादेखि लिएर नेपालसम्म अहिले पनि म यी कुराहरू, वास्तविक कुराहरू, वास्तविक भोगाइहरू उहाँहरूलाई बताउँदैछु। मान्नेहरू आउँछन्, नमान्नेहरू जान्छन्। मेरो पद त जानेवाला छैन नि, मैले एचिभ गरेको मेरो पोजिसन त जानेवाला छैन नि। त्यस कारणले भनिन्छ डिएक्सन महान प्लेटफर्म हो। त्यस कारणले भनिन्छ डिएक्सन पुस्ता पुस्ता भावी पुस्तासम्मको एउटा ओरिजिनल प्लेटफर्म हो के। डिएक्सनमा हामीले भोलिको लागिको सपना हेर्नुपर्छ के। आज अहिले मुखनिरोको भाग हेर्ने होइन मित्रहरू। हेर्नुहोस्, हामी कुनै सरकारी जागिर बनाउँ। हेर्नुहोस् न, हिजो अस्ति केपी ओली थिए सरकारमा, आज सुशीला कार्की छन्, भोलि प्रचण्डे हुन्छन्, पर्सि रवि लामिछाने हुन्छन्। तर उहाँहरूको छोरा नाति त हुँदैनन् नि, हामीहरू त हुँदैनौँ नि। हाम्रो डिएक्सनमा म डायमन्ड हो भने मेरो छोरा डायमन्ड हो, मेरो नाति डायमन्ड हो मित्रहरू। हजुर डायमन्ड हुनुहुन्छ भने हजुरको छोरा नाति डायमन्ड हो मित्रहरू, हो कि होइन भन्नुहोस् त? अनि यस्तो राम्रो प्लेटफर्मलाई ठक्कर मारेर हामी यताउता दगुर्ने, हामी मूर्ख किन बन्ने?
त्यस कारणले यो प्लेटफर्मलाई कहिले पनि ठक्कर नमार्नुहोस्। हो, ढिलो होला चाँडो होला त्यो आफ्नो ठाउँमा छ, नहिचकिचाउनुहोस्। हजुर 5 वर्ष स्टार रुबी हुनुहुन्छ, नो प्रब्लम, हुनुहोस्, कछुवाको तालमा हिँड्नुहोस्, तर भित्रबाट जडाइबाट मजाले सिक्दै बुझ्दै बुझ्दै जानुहोस्, ताकि भोलि हजुरलाई हुरुक्क पलाउन समय नलागोस् के। यदि हामीले यदि यी कुराहरूलाई विचार गरेनौँ, अहिले विभिन्न ठाउँबाट पिबी किन्दै यता उता हातेमालो गर्दै हुरुक्क डायमन्डसम्म पुग्यौँ भने हामी खस्न पनि सक्छौँ। किनभने धेरै उम्लिएको पानी पोखिन्छ, उम्लिएको दुध पोखिन्छ, तर हजुर हामी उम्लिनु हुँदैन। हजुर हामीले बुझ्दै जडैबाट बुझ्दै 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 मजबुत जडा बनाएर गयो भने हाँगाहरू फैलिन्छ क्या मित्रहरू, हो कि होइन भन्नुहोस् त? त्यस कारणले हजुर हामी त्यस्तो बन्नुपर्छ। त्यो बन्नको निमित्त धैर्यता चाहियो, विश्वसनीयता चाहियो, हामी विश्वासिलो पनि बन्नु पर्यो। तर हामी कस्तो छौँ, कोही कोही व्यक्तिहरू कस्तो हुनुहुन्छ, आज डिएक्सनमा लाग्नुभयो, भोलि यो थाहा पैसा माग्नुहुन्छ, अनि भोलि खोइ म सक्सेस भएन भन्नुहुन्छ। अनि कहाँबाट सक्सेस हुनुहुन्छ? डिएक्सनमा लाग्नुहुन्छ, गएर रक्सी पिउनुहुन्छ, गएर पार्टीमा जानुहुन्छ, विभिन्न पार्टी विषयमा जानुहुन्छ, डान्समा पार्कमा जानुहुन्छ, अनि त्यहाँ गएर हजुर सक्सेस खोज्नुहुन्छ। त्यही रक्सी पिउनु सक्सेस त हजुरलाई कहिले रोडमा लोटाएर गर्छ, कहिले टोयलेटमा लोटाएर गर्छ, के सक्सेस खोज्नुहुन्छ अरू? यदि डिएक्सन गर्ने व्यक्ति हुनुहुन्छ भने आउनुहोस् डिएक्सनमा, डिएक्सन अनुभवी व्यक्तिसँग सल्लाह लिनुहोस्, डिएक्सन लामो समयदेखि डिएक्सनको प्रोडक्ट युज गरेको व्यक्तिसँग सल्लाह लिनुहोस्, ताकि हो भट्टीमा गएर रक्सी खाने व्यक्तिसँग सल्लाह लिनुभयो भने ऊ बिचरा के सिकाउलान् त? रक्सी खान त मजाले सिकाउँछन् हजुरलाई, तर डिएक्सनको बारेमा डी पनि सिकाउँदैनन्, किनभने थाहै छैन उहाँले डी त गलत हो, यो र भन्ने सही हो, यो डी भन्ने गलत हो भनिदिनुहुन्छ। अनि त्यतिखेर हजुर रतिरै जानुहुन्छ, पिउनुहोस् रक्सी, पिउनुहोस् मदिरापन। त्यस कारणले म जहिले पनि भन्ने गर्छु, कागतीको रसको स्वाद लिनु छ भने उखुको रस चुसेर थाहा हुँदैन मित्रहरू। कागतीको रसको स्वाद लिनु छ भने कागती नै निचेर पिउनुहोस्, निचोरेर पिउनुहोस्, त्यो कागतीको रस अमिलो छ कि गुलियो छ भन्ने थाहा हुन्छ। कसैले भनिदियो ए यो कागती त अति गुलियो छ, अति मिठो छ भनिदियो भने हजुरले त्यसैपछि लैलैमा जानुभयो भने हजुर कहिल्यै सक्सेस हुन सक्नुहुन्न, जिन्दगीभर सक्सेस हुनुहुन्न। किनभने आफूमाथि भरोसा गर्नै जान्नुभएको छैन। आफ्नो महान शरीर बनाइदिनु भएको छ भगवान्ले, हात खुट्टा दिनुभएको छ, आँखा दिनुभएको छ, तैपनि हजुर सक्नुहुन्न। अहिले हात खुट्टै नभएको व्यक्तिले डिएक्सन गर्नुभएको छ, हात खुट्टै नभएको आँखै नभएको व्यक्तिले डिएक्सनको क्राउन एम्बेसडरको पद एचिभ गर्नुभएको छ। हजुर हामी त के हो, मजाले सक्छौँ त, आफूले पाएको ज्ञान हुत हुत भरिएर आएको छ, आरजिजिएल खाएको छौँ, अनि भित्र भरिएर पुरा पोजिसनमा भएको ज्ञान भट्ट भट्ट बाँड्न के टेन्सन हजुरलाई? लजाउनुहुन्छ, डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, अनि कहाँबाट सक्सेस खोजेर पाउनुहुन्छ? कहिल्यै पनि डोकोमा दुध दुहिनु भयो भने हरिँदैन, दुध दुहिनलाई त बाल्टी चाहिन्छ। यो त हजुर हामीलाई थाहा भएकै कुरा हो, तर पनि हामी डोकोमै दुध दुहुन्छौँ, अनि कहाँबाट हुन्छ? कहिले कहिले युज गर्नुभएको छ एउटा मोटरसाइकल चलाउनलाई? त्यो मोटरसाइकलमा पानी हालेर चलाउनुहोस् त चल्छ हजुरको मोटरसाइकल? चल्दैन। अनि यो स्वास्थ्यलाई चाहिएको चिज अर्ग्यानिक फुड सप्लिमेन्ट छ, हजुर मदिरा पनि हाल्नुहुन्छ, अनि कहाँबाट शरीर स्वास्थ्य हुन्छ? अनि भोलि आएर फल्ना सरले डिएक्सनको प्रोडक्ट भनेको थियो, खाएको ऐया ऐया यता दुख्यो, ऐया ऐया यता दुख्यो भन्नुहुन्छ, रातभरि रक्सी खानुहुन्छ, जुवा तास खेल्नुहुन्छ, अनि दोष डिएक्सनलाई दिनुहुन्छ। यदि हजुर त्यस्तो कोही यहाँ हुनुहुन्छ, यदि उपस्थित हुनुभएको छ, मेरो कुरालाई खल्लो लागेको छ भने लागिराखोस्, तर हजुरले आजैदेखि आफूलाई सुधार्नुहोस्। यदि हजुरलाई फर्मुला चाहिन्छ भने डिएक्सन जित बहादुर कार्की लेखेको छ मेरो फेसबुकमा, त्यसलाई पेजमा फलो गरेर आउनुहोस्, मेसेज गर्नुहोस्, हजुरलाई के फर्मुला चाहियो, कसरी अगाडि बढ्ने, कसरी चाहिँ हजुर चाहिँ स्वास्थ्य बन्ने। मिटिङमा बुझ्न सक्नु भएन भने पर्सनलमा बुझ्न चाहनुहुन्छ भने आउनुहोस्, म बुझाउँछु हजुरहरूलाई। किनभने मैले भोगेको छु, मैले यी कुराहरू मजाले मनन गरेको छु। हजुर हामी डिएक्सनमा लाग्दै गर्दा माथि माथि पुगेर गिराउन खोज्ने व्यक्तिहरू धेरै हुन्छन्, तर हजुर हामी नगिर्ने फर्मुला छ यहाँ। कुरा सुन्नुहोस्, सबैको विचार राख्नुहोस्, आफ्नो आफूमाथि भरोसा गर्नुहोस्, आफूले गरेका खाएका प्रोडक्टमाथि भरोसा गर्नुहोस्। र डिएक्सन अहिले 190 देशभन्दा बढी देशमा ओगटेको एउटा कम्पनी खोल्न सफल भएका हाम्रो सिइओ दातोक डाक्टर लिमसिमजीको कथा पढ्नुहोस्।
उहाँले के गर्नुभएको छ, उहाँले कहाँदेखि लिएर कहाँसम्म उहाँले कति भोगाइहरू भोगेर उहाँले चाहिँ यति राम्रो प्लेटफर्म बनाउनु भएको छ। उहाँले आफ्नो लागि मात्रै सोच्नुहुन्थ्यो भने किन हामीलाई आज यति चाहिएको थियो, किन हामीलाई यति धेरै ठाउँमा ओगट्नुहुन्थ्यो? होइन मित्रहरू, उहाँको विचार एउटै के हो भने संसारभरिको मानव जाति स्वास्थ्य भएर स्वतन्त्र भएर बाँच्न सकुन्, ताकि कसैको गुलामी भएर होइन।
25 रुपियाँको सुर्ती थियो, 10 रुपियाँको थियो, त्यसले 20 रुपियाँको दिएको थियो अरे।
ए
तब 15को चाउचाउ लियो, अनि उसले 5 रुपियाँ ल्यायो भने।
ल ल ल, ठिकै छ, सरी, धन्यवाद, thank you so much. अलिअलि दोकान छ त्यो भएर हल्का बिजी भएँ। र त्यस कारणले चाहिँ हजुर हामी यसरी चाहिँ अगाडि बढ्न सकिन्छ मित्रहरू। र कहिल्यै पनि आफूले आफूलाई हिचकिचाउने र आफूले आफूलाई डराउने कार्यप्रति लाग्नु हुँदैन। र त्यति यदि कसैले हामीलाई गिराउँछ भने उहाँ व्यक्तिलाई धन्यवाद दिनुहोस्, उहाँ रिजेक्सनबाट केही ज्ञान सिक्नुहोस्, के सिक्न सकिन्छ। कसैले हामीलाई गलत कुरा गर्नुहुन्छ भने उहाँको हालत हेर्नुहोस्, उहाँको अवस्था हेर्नुहोस्, ओहो उहाँ यो बाटोमा हुनुहुन्छ, अझ गलत कुरा गर्दै हुनुहुन्छ, म अलिक टाढै बसौँ है भनेर टाढै बस्नुहोस्, नो प्रब्लम। भोलि उहाँ कुदेर हजुरको सफलताप्रति आउन् के, त्यो अवस्था हामीले बनाउनु पर्छ मित्रहरू। त्यो अवस्था बनाउनको निमित्त के हुनु पर्यो? हामी चेन्ज हुनु पर्यो, हामी स्वयं चेन्ज हुनु पर्यो। हाम्रो दिमाग मस्तिष्कमा भएको केमिकललाई अघि मैले भने त दुधबाट झिँगा निकाले जस्तै गरेर निकालेर फाल्न सक्ने क्षमता हामीमा हुनु पर्यो। यदि हामीमा छैन, हामी सोच्न सक्दैनौँ भने मैले भने खानुस् मास्टर प्रोडक्ट, मास्टर प्रोडक्टले मजाले हामीलाई क्षमता दिन्छ, 100% हो। त्यस कारणले मित्रहरू अहिले हेर्नुहोस्, 21औं शताब्दीको दुनियाँ छ। हिजोको दिनमा हिजोको हाम्रो गाउँ समाज टोल छिमेकमा लेडिज दिदीबहिनीहरूलाई घर चुलो चौको गर्ने, घर चुलो चौकोमा मात्रै सीमित हुने, तिम्रो काम खाना पकाउने र घर चुलो चौको पोत्ने र भाँडाकुँडा धुने काम मात्रै हो, तिमी घरको सरसफाइप्रति लाग है भनेर चाहिँ हेपचेप पार्ने व्यक्तिहरू जो समाज थियो, आज त्यसै समाजका दिदीबहिनीहरू देश विदेश गएर डिएक्सनमा आबद्ध भएर आज ट्रिपल डायमन्ड क्राउन एमस्टारसम्म बनिसक्नुभयो। अनि यति गरिसक्नुभयो भने यो हाम्रो लागि गर्वको कुरा होइन। म जहिले पनि भन्छु के दिदीबहिनीहरूलाई, सर मिस म्यामहरूलाई जहिले पनि भन्छु, कहिल्यै पनि अर्काको प्यासेन्जर बनेर नबस्नुहोस् के, खुद ड्राइभिङ गर्नुहोस्। प्यासेन्जर बन्नुभयो भने त्यो ड्राइभरले हजुरलाई कहाँनिर लिएर छोडिदिन्छ, अनि हजुर कसको खुट्टामा उभिएर जाने, कसरी जाने? हजुरसँग त त्यो क्षमतै छैन, हजुरसँग त आफू जान सक्ने क्षमतै छैन, योग्यतै छैन, अनि कसरी जाने? त्यही हालत अहिले छ के, विभिन्न किसिमका आलोचना गरेर विवाह गर्छन्, डिभोर्स गर्छन्, अनि हजुर उसकै बुढाकै भरोसामा मात्रै बाँचिराख्नु भयो भने त हजुरको जीवन तहस नहस भयो कि भएन? यदि हजुरले आज 21औं शताब्दीमा आएर नेटवर्क मार्केटिङ डिएक्सन जस्तो पवित्र प्लेटफर्ममा आउनु भएको छ भने दसैँवटा बुढाले पनि रिजेक्ट गर्नुहुन्न, नो प्रब्लम के। हाम्रो यताबाट रिजेक्ट गरेर यताबाट आउने सिस्टम छ नि त, होइन? यताबाट आउने सिस्टम छ, तिमी रिजेक्ट गर्दै गर, कालो गए गोरो आउँछ, नो प्रब्लम, म मेरो हिम्मतमा बाँचेर खान सक्छु, म पनि एउटा हिम्मत र साहस छ, मेरो आउने सिस्टम छ, बरु तिमी पनि आऊ यहीँ मसँगै हातेमालो गर भनेर सिकाउन सक्ने क्षमता छ नि त। दिदीबहिनीहरूलाई जोरदार तालले सम्मान गर्नुहोस्। Good morning DXN. र यति भन्दै हजुर हामीले आजको दिनमा हेर्नुहोस् त, यदि डिएक्सनमा कोही व्यक्तिहरू हजुर हामीलाई रिजेक्ट गर्छन्, यदि चाहनुहुन्न डिएक्सनमा आउन चाहनुहुन्न भने हजुर हामी तोरो तरिकाले रिसाउने बानी त छैन कहीँ। यदि त्यो बानी छ भने त्यो बानीलाई हटाउनुहोस्, नरिसाउनुहोस्। उहाँहरूले हजुरलाई रिजेक्सन गर्नुभयो भने नरिसाउनुहोस्। हिजो हामीलाई रिजेक्सन गर्दाखेरि हामीले पनि कसैलाई रिजेक्ट गरेका छौँ, कसैलाई हामीले पनि मुख बन्द हुने गरी मुख टालेर पठाएको छौँ, हामीलाई डिएक्सनमा जोइन हुनुहोस् सर भनेर आउनु आएकोमा। मलाई डिएक्सनमा जोइन गर्न हाम्रो हिरा लुङ्गेनी म्याम आउनुभएको थियो मलेसियामा, र हिरा लुङ्गेनी म्याम जाँदाखेरि उहाँलाई मैले भनेको छु के, म्याम म त डिएक्सन गर्न आएको होइन, म यहाँ पैसा कमाउन आएको व्यक्ति हो, हजुरले नाना थरी कुरा गरेर मलाई डिएक्सनतिर लैजाने बाटो नअपनाउनुहोस्। त्यतिखेर म केही पनि सेवन गर्थेन, न रक्सी जुवातास केही पनि खान्थेन, म कहिल्यै खाइनँ र डिएक्सनमा लाग्दा त झन् कुरै भएन र पहिला कहिल्यै खाइनँ।
तैपनि मैले उहाँको लैलैमा नलागेर डिएक्सनतिर जोइन भएन के, म हुन चाहेन, मैले उहाँको मुख बन्द गरेर गएँ। अनि म छुट्टीमा घर आएँ, नेपालमा आएर हेर्छु डिएक्सन छ जताततै। अनि काठमाडौँ बसेँ, लिन्जी ब्ल्याक कफीको पुडिया किनेर खाँदैछन् मान्छेहरू, होटलमा बसेको थिएँ। अनि उहाँ सरले मलाई पिउनुहोस् भन्नुभयो, पिलाउनु भयो। अनि घरमा आएँ, घरबाट फेरि मलेसिया गएँ छुट्टीमा आइसकेपछि। अनि मेरो कम्पनीमा हिजो अस्ति मलाई विरोध गर्ने सर रूपन अधिकारी खत्री सर पनि पहिला डिएक्सनमा जोइन हुन चाहनुहुने सर होइन के, अनि उहाँ जोइन हुनुभएको छ। अनि अरुण कुमार चौधरी सर जोइन हुनुभएको छ। ल हजुरहरू जोइन हुनुभयो भने मलाई त हिरा लुङ्गेनी म्यामले पहिल्यै भन्नुभएको हो, मलाई पनि जोइन गर्नुहोस्, म पनि अलि स्वास्थ्यमा अशक्त भइसकेको छु अहिले, मेरो पनि मुख कता कता जाम भएको थियो, जोइन गर्नुहोस् हजुर, हिँडेको बाटोमा पनि हिँड्न चाहन्छु भनेर आफै फोन गरेर उहाँलाई जोइन गर्न लगाएँ कि मैले। मेरो स्पोन्सर अरुण कुमार चौधरी सरलाई, स्टार रुबी हुनुहुन्छ अहिले नेपालमै हुनुहुन्छ, उहाँलाई जोइन गर्न लगाएँ। अनि उहाँले मलाई जोइन गर्नुभयो। जोइन गरेपछि मेरो रोग पनि स्वास्थ्य भयो। अनि स्वास्थ्य हुनुको साथसाथमै पछि मैले डिएक्सनको प्रोडक्टहरू युज गर्दै जाँदा ओहो स्टार एजेन्ट हुँदा त म यसरी स्टेजमा बोल्न पाएँ। त्यतिखेर मेम्बर थिएनन् मसँग, 3 जना मात्रै मेम्बर थिए, ती पनि स्पोन्सरले कता कता यताउति गरेर जोइन गरिदिनु भएको। अनि स्टार एजेन्ट भइसकेँ, स्टार एजेन्ट भएँ, रोग पनि सन्चो भयो, थाहा भएन। अनि 3 महिनामा स्टार एजेन्ट भएको। पछि ओहो स्टार एजेन्ट हुँदा त कति 250 रुपियाँ बोनस पो आएको छ मेरो अनि मलेसियाको। ल यो त बोनस आउने सिस्टम रहेछ, अब मैले अलिकति मेहनत गर्नु त खोइ फुर्सदको समयलाई हुन्छ कि हुँदैन भनेर मेहनत गर्दै जाँदा त फट्टै स्टार रुबी भएँ। स्टार रुबी हुने बित्तिकै त ल बोनसको त ओहिरो आउन थाल्यो, प्रोडक्ट त फ्री आउन थाल्यो मेरो रुममा। अनि प्रोडक्ट फ्री आउन थालेपछि त मलाई के भयो अनि सुनमा सुगन्ध भइदियो, स्वास्थ्य पनि भएँ, दाँत फ्रीमा मोल्न पाएँ। म जन्मेको 2049 सालमा मेरो जन्म हो होइन, 30 वर्ष 28 वर्षको उमेरसम्म मैले यो कोलगेट भन्ने चिज मैले बजारमा किनी किनी दाँत मोजेँ। अहिले म यो टुथपेस्ट भन्ने चिज, अझ यो महँगो चिज, अर्ग्यानिक चिज फ्रीमा ल्याएर दाँत मोजिरहेको छु त। यो छ क्या डिएक्सनको पावर भनेको। हजुर हामीले बुझ्नु मात्रै पर्यो। हेर्नुहोस् 50 वर्ष यदि डिएक्सनमा जोइन हुनु भएन, कुनै मार्केट सुपर मार्केटबाट हजुरले सामान युज गर्नुभयो भने गर्नु त पर्छ नै पर्छ, दाँत त हामीले मोल्नै पर्छ, नमोली हुँदैन। गर्नुभयो भने हजुर बाँचुन्जेलदेखि मरुन्जेलसम्म हजुरले पैसा तिरेर मोल्नुपर्छ, राइट? यदि डिएक्सनमा इन्भल्भ भएर डिएक्सन सिस्टममा आएर हजुरले आबद्ध भएर अर्ग्यानिक फुड सप्लिमेन्ट युज गर्दै जानुभयो र मेरो जस्तै अहिले भने जस्तै आइडिया युज गर्नुभयो भने हजुर बाँचुन्जेलसम्म मात्रै होइन, हजुर नहुँदा हजुरको छोरा नातिले पनि फ्रीमा दाँत मोल्नेछन् के, फ्रीमा। यस्तो राम्रो सिस्टम छ क्या हामीमा। हाम्रो जिउँदो भगवान सियो दाँतुक डाक्टर लेमसिंहजीले ल्याइदिएको सिस्टम के यो। अनि यति राम्रो सिस्टम, फेरि यो सिस्टम अझ सोच्नुभयो होला हिजो चलेको अस्ति चलेको होइन मित्रहरू, यो सिस्टम चलेको वर्षौँ वर्ष बितिसक्यो, 32औँ वर्ष बितिसक्यो यो सिस्टम चलेको। अझ हजुर हामी कोही व्यक्ति आएर ए आज लाख रुपियाँ हाल्नुहोस् भोलि 2 लाख पाउँछ गुटुटुङ पारेर भनेर भनिदियो भने फेरि लाख रुपियाँ दिन तयार हुन्छौँ। तर फ्रीमा जोइनिङ हुन्छ मित्रहरू, डिएक्सनमा जोइन हुनुहोस्, यो टुथपेस्ट युज गर्नुहोस् भनेपछि ए यो नेटवर्कको गर्दो रहेछ फसाउने काम भन्छन् के होइन। भन्न दिनुहोस्, नो प्रब्लम, भने पनि भनुन्, उहाँहरूको दिमागै त्यहीसम्म छ त, अनि धेरै कुरा कहाँबाट सिक्ने होइन। उहाँहरूको दिमागै त्यही छ। पैसाको पछि दगुर्नु भने कहिल्यै पनि मित्रहरू पुरा सपना पुरा हुँदैन। पैसा चाहियो, म पैसा चाहियो न भन्दैन, पैसा चाहियो, तर पैसाको पछि मात्रै दगुरेर आफ्नो स्वास्थ्य खराब बनाउनु भएको छ भने कहिल्यै पनि सपना पुरा साकार हुँदैन। हामी पानी आयो भने, कहीँ पानी जमेको छ भने खुट्टाको जुत्ता खोलेर दगुर्ने व्यक्ति हो कि होइन? हामीलाई जुत्ताको त्यति माया हुन्छ, आफ्नो खुट्टाको मायै छैन। तर अबदेखि सिक्नुहोस्, हाम्रो खुट्टाको माया हुनुपर्छ। जुत्ता त भोलि किने पाइन्छ, खुट्टा किनेर पाइँदैन। त्यो खुट्टामा काहीँ सिसा पानीमा त भित्र देखिँदैन नि, सिसा छ कि काँच छ कि काँडा छ कि खुट्टा छ कि होइन? भोलि खुट्टामा गयो भने त हाम्रो खुट्टा किनेर पाइँदैन मित्रहरू, तर जुत्ता किन्नु भने पाइन्छ। त्यो जुत्ता बिग्रिए फालिदिउँला, अर्को किनौँला। डिएक्सन छ हामीसँग, स्वास्थ्य जीवन छ हामीसँग, हामीले चाहिँ अनुभवी पाएका छौँ, हामीमा मस्तिष्क छ, दिमाग छ भने हामी खुट्टा खाली किन दगुडाउने, नदगुडाउने। आजदेखि यो निदो गर्नुहोस्। हेर्नुहोस्, त्यो भएर जुन व्यक्ति भन्छन् नि, जहिले हामी अर्काको गुलामी गर्न सुरु गर्छौँ, अर्काको अन्डरमा हिँड्न सुरु गर्छौँ भने हामी सधैँ गुलामी गरिराख्ने हो। हेर्नुहोस् है, हामी जब सोच राख्छौँ हामी यो गुलामी गरेको पैसाबाट पनि केही म आफ्नै बिजनेस गर्छु, आफ्नो व्यापार गर्छु भन्यो भने हजुर मालिकको सोच बनाउँदै हुनुहुन्छ। जुन व्यक्तिले व्यापार गर्छ, तल भाइलाई उता, जुन व्यक्तिले व्यापार गर्छ, जुन व्यक्तिले बिजनेस गर्नुहुन्छ उहाँ मालिक हो, उहाँको। Thank you so much. केही डिस्टर्ब भयो भने भन्नुहोस् है, हजुरको म्युट अन भइरहेको छ, को सर हुनुहुन्छ? मालिक बन्ने सोच राख्नुभयो भने जहिले पनि हजुर मालिक हो। यदि हजुरले चाहिँ
हमारै चला। हाँ।
सकियो सर, हजुरको कुरा सकियो
सरी है, मेरो यता।
हाम्रो चाहिँ ल धन्यवाद, thank you so much, विशेष धन्यवाद। र पक्कै पनि हाम्रो सरको म्युट अन भएको थियो, किनभने हजुर हामी जुम क्लासमा हुन्छौँ, हाम्रो सर ग्रेट सर हुनुहुन्छ, हामी यहाँ टिम अर्गनाइजेसन सरहरू हुनुहुन्छ, सम्पूर्णले स्वतन्त्र एउटा बुझाकार भइसक्नु भएको छ र बुझ्ने सर मिस म्यामहरू हुनुहुन्छ। किनभने हामीले म्युट अफ अल म्युट नगरिदिउँ र हाम्रो सरहरू आफैमा सक्षम हुनुहुन्छ, एउटा डिएक्सनको बिजनेस सरहरू हुनुहुन्छ भनेर एउटा त्यो आइडिया लिएर हजुर हाम्रो अल म्युट गरिएको हुँदैन। तर कहिलेकाहीँ गल्ती मिस्टेकले हजुर हाम्रो म्युट अन हुनु पुग्यो भने पनि हाम्रो ध्यान यदि जुम क्लासमा छ भने हामीले तुरुन्तै देख्न सक्छौँ। धन्यवाद, thank you so much. म त अलि छुच्चो मुख बोलिहाल्छु के, झ्याप्प पारेर, राम्रो लाग्छ नराम्रो लाग्छ होइन सर मिस म्यामहरूलाई, तर बोल्यो भने बोल्यो, किनभने हामी त्यही बिजनेसमा छौँ के, गलत कुरालाई ठ्याम्मै ठम्म्याउन सक्ने बिजनेसमा छौँ के हामी, गलत कुरालाई भित्र दबाएर राख्ने बिजनेसमा छैनौँ के हामी। भित्र दबाएर राख्यो भने त हामी गलत भइहाल्यौँ नि होइन। त्यो भएर कहिलेकाहीँ म पनि हुन्छु, कहिलेकाहीँ म पनि त्यो क्यारेक्टरीमा पर्छु, तर त्यतिखेर औँलाइदिने व्यक्ति भयो भने उहाँलाई धन्यवाद दिन्छु क्या म, किनभने औँलाइदिनु भयो भने मेरो दिमाग त खुल्छ नि त होइन। त्यस कारणले धन्यवाद, thank you so much. र हजुरहरू कतिको आफ्नो स्पोन्सरहरूसँग नजिक हुनुहुन्छ? यदि नजिक हुनुहुन्न भने नजिक बन्नुहोस्। यदि हजुरले कल गर्दा स्पोन्सरले उठाउनुहुन्न भने हजुर ग्रेट स्पोन्सरलाई कल गर्नुहोस्, घचघच्याउनुहोस्, खोदल्नुहोस्, उहाँलाई कोट्याउनुहोस्, उहाँलाई उहाँको निन्द्रा हराम गरिदिनुहोस्, रात दिनै कल गर्नुहोस्। तर गर्दैनौँ हामी, तर हामी स्पोन्सरले कल गर्दा पनि मोबाइल स्विच अफ गरेर राख्छौँ। किनभने हजुर हामीले यदि बुझ्नु छ भने स्पोन्सरलाई घचघच्याउनुहोस् के, कोट्याउनुहोस् के, जहिले पनि स्पोन्सरलाई आराम गर्ने मौकै नदिनुहोस्। किनभने स्पोन्सरलाई आराम गर्ने मौका दिनु भएन भने हाम्रो एसआर सावित्री होस्टी म्याम हुनुहुन्छ, धन्यवाद, thank you so much, happy good morning DXN. उहाँको स्पोन्सर पनि यही स्टार रुबी हुनुहुन्छ, उहाँ पनि स्टार रुबी, उहाँहरूलाई एकदम धन्यवाद छ। किनभने उहाँ घचघच्याउनुहुन्छ कि, जहिले देख्छु, जहिले देख्छु मिटिङमा मजाले भिडियो अन गरेर बस्नुहुन्छ। उहाँ पहिला मेम्बर हुँदादेखि, भर्खर डिस्ट्रिब्युटर हुँदादेखि मैले देखिरहेको छु, उहाँ मिटिङमा आउनुहुन्छ, कहिले बोल्ने प्रयास गर्नुहुन्थ्यो, कहिले बोल्नुहुन्थ्यो, अलि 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 गर्दा अहिले ग्रेट लिडर भइसक्नुभयो। उहाँको जस्तो बोल्न सक्ने व्यक्ति छैनन् अहिले। उहाँले डिएक्सनको प्रोडक्ट युज गर्नुभएको छ नि त। त्यत्तिकै बातमा मात्रै होइन कि हामीले, कुरामा मात्रै होइन कि हामीले भित्रीबाट पर्सनालिटी रूपमा पनि हामी चेन्ज हुनु पर्यो। जब हामी चेन्ज भयौँ भने हामीले कुरा गरेर मात्रै होइन, हामी भित्रीबाट चेन्ज भयौँ भने हाम्रो सबै कुरा चेन्ज हुन्छ। त्यस कारणले त्यो हामीमा हुनुपर्छ। धन्यवाद, thank you so much. र अहिले यसै गरी हाम्रो ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, मिस म्यामहरू हुनुहुन्छ, धेरै कुराहरू धेरै ठाउँ धेरै देशहरूबाट धेरै ठाउँहरूबाट आबद्ध हुनुभएको छ र धेरै कुराहरू सिक्नको निमित्त आउनुभएको छ। र आज यहाँ सिकेका कुराहरूलाई कसरी मनन गर्न सक्नुहुन्छ, कसरी मनन लिनुभएको छ हजुरहरूले? यहाँ सिकेको कुराहरूलाई सिकेर लिएर सुतेर उडाउने हो कि अथवा गएर कोही आफ्नो बिजनेस पार्टनरलाई अथवा ग्रुपमा, हेलो मेरो चाहिँ फल्ना सर आज स्पिकरमा हुनुहुन्थ्यो नि, मैले त्यहाँ उहाँले भनेका सबै कुरा त सिकेन तर दुईटा कुरा सिकेछु नि, यो कुरा हो, खोइ यो गरेर हेरौँ न भन्ने हामीमा क्यापेसिटी छ कि छैन? हामी प्रत्येक दिन प्रत्येक दिन मिटिङमा आएर प्रत्येक दिन सबै कुरा सिक्ने भए त हामी के पो भइसक्थ्यौँ, तर 1% मात्रै सिक्यौँ भने पनि हामीलाई धेरै काम आउँछ। र हजुरहरूको मनमा लाग्छ होला, हिजो धनबहादुर गुरुङ सरले बोल्नुभयो त्यही कुरा, सुरेन्द्र लिम्बू सरले बोल्नुभयो त्यही कुरा, हाम्रो चाहिँ डिला कुमारी विक म्यामले बोल्नुभयो त्यही कुरा, अन्जान तामाङ सरले बोल्नुभयो त्यही कुरा, र जितबहादुर कार्की सरले पनि त्यही कुरा बोल्नुभयो। कति बोल्नुहुन्छ एउटै कुरा भन्ने सोचमा छ भने यो कुरा के हो भन्नुहुन्छ भने डिएक्सन बिजनेसको कुरा काहीँ हामी हराउँदै त छैनौँ, कहीँ हामीले पाएको ज्ञान त बिर्सिसकेका त छैनौँ भनेर पुनः त्यसमा चाहिँ अझ ऊर्जाशील बनाउनुको निमित्त हो कि अझ ऊर्जाशील बनाएर त्यो माथि माथि त्यो चुरो पहाड छ नि जुरुक्क उठाएर कानमा बोकेर हिँड्न सक्ने हिम्मत होस् हाम्रो डिएक्सन प्रेमी सर मिस म्यामहरूसँग भनेर हो के। किनभने त्यो हामीमा हिम्मत छ कि छैन, हामी सक्छौँ कि सक्दैनौँ डिएक्सन गर्न भनेर एउटा हामीमा हिम्मत र जोस जाँगर दिनको निमित्त हो। त्यस कारणले यी सबै हिम्मत जोस जाँगरहरू हामीमा आउँछ, तर हामी विश्वासनीयता, धैर्यता र लगनशीलता हुनु पर्यो। हामीले खाएको प्रोडक्टको आज प्रोडक्ट खानुभयो, आरजिजिएल, लिन्जी ब्ल्याक कफी, मोरेन्जी जुस, नोनी जुस जे पनि स्पाइरुलिना युज गर्नुभयो, हजुरको टाउको दुख्यो कि कम्मर दुख्यो कि हजुरलाई रिङ्गटा चढ्यो कि अथवा हजुर सन्चो हुनुभयो कि असन्चो हुनुभयो कि के हुनुभयो त, त्यो हजुरले पाएको ज्ञानलाई नै त्यही हजुरको चाहिँ एउटा त्यही ज्ञान नै हजुरले पाएको एउटा शिक्षा हो क्या। त्यही शिक्षालाई चाहिँ हजुरले मजाले अर्गनाइजेसन गरेर त्यसलाई चाहिँ बुझ्नु पर्यो के, मलाई यस्तो भयो सर अब म के गरौँ भनेर आफ्नो स्पोन्सरलाई भन्न सक्ने हिम्मत हुनु पर्यो। ताकि लिन्जी ब्ल्याक कफी खाएँ टाउको घुमायो अब त म खाँदिनँ डिएक्सनको प्रोडक्ट भयो म त्यो नजिक पर्दिनँ भन्नुभयो भने त हुँदैन। स्पोन्सरलाई कोट्याउनुहोस्, हजुरले दिने भएको लिन्जी ब्ल्याक कफीले मलाई टाउको दुखायो के भयो भनेर कराउनुहोस्, उहाँसँग झगडा गर्नुहोस्, उहाँले हजुरलाई फेरि बिस्तार रूपमा सम्झाउनुहुन्छ, तर सम्झिने क्षमता चाहिँ हुनु पर्यो। झगडा मात्रै गरिराख्ने क्षमता भयो भने हुँदैन। अझ उहाँले सम्झाएको कुरालाई मनन गर्ने क्षमता चाहिँ बोकेर रिसाउनुहोस् है। त्यो कुरा बोक्नु भएन भने हुँदैन, त्यो कुरा चाहिँ बोक्नुहोस्। धन्यवाद, thank you so much, happy good morning DXN. र हामी पक्कै पनि डिएक्सनमा आबद्ध छौँ। अहिले नाना थरी एबिसिडी कम्पनीहरू, विभिन्न थरीका कम्पनीहरू खुलेका छन् र हजुर हामीलाई चाहिँ विभिन्न कम्पनीहरूले फेसबुक मार्फत अथवा कोही मार्फत पनि प्रचारहरू गरेका हुन्छन्, यो हो यति आयो ल मेरो यति आयो भन्ने हुन्छन्। त्यस्तोतिर नजानु होला। सबै स्वास्थ्य, health, wealth and happiness, freedom life हामीले यसैमा पाएको छौँ भने, सबै कुरा हामीले डिएक्सनमा पाएको छौँ भने हामी मूर्ख बनेर यताउता दगुर्ने होइन र डिएक्सनमै आबद्ध भएर डिएक्सनका अर्ग्यानिक फुड सप्लिमेन्ट खानु होला। हजुरको रकम सानो छ भने सानै ल्याएर खानुहोस् र धेरै छ भने त्यही अनुसार ल्याएर युज गर्नुहोस्, तर युज गर्नुहोस्, गानोधर्मालाई युज गर्नुहोस्। गानोधर्मा युज गर्नुभयो भने आज नभए पनि भोलिको दिनमा हजुर परिवर्तन 100% भइन्छ। हजुर स्वास्थ्य मात्रै भइराख्नु भयो र अलिकति स्वास्थ्य भएर हजुरले हस्पिटलमा जाने पैसा जोगाउनु भयो र आफ्नो स्वास्थ्यमा खर्चिनु भयो र यही अर्ग्यानिक फुड सप्लिमेन्टहरू युज गर्दैन जानुभयो भने भोलि हजुरको छोरा नातिलाई सहज हुनेछ। किनभने हामीले लाखौँ रुपियाँ कमाएर छोरा नातिको लागि ब्याङ्क ब्यालेन्स बनाइदिने होइन मित्रहरू, हामीले चाहिँ उहाँहरूलाई शिक्षा दिने हो, ज्ञान दिने हो। र हाम्रो त्यो लाखौँ रुपियाँ कमाएर दिनुभयो तर छोरालाई शिक्षा ज्ञान छैन, लाखौँ रुपियाँ एक दिन होटलमा बस्यो भने उडाइदिन्छ भने के काम पैसा कमाएर। त्यस कारणले पैसा कमाउनुहोस् र बच्चाहरूलाई शिक्षा पनि सिकाउनुहोस्। त्यही अनुसार अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरले गरेको डिएक्सनले भोलि राम्रो ठाउँ ओगट्नेछ र हजुर हामी यो धरतीमा नभए तापनि हाम्रो नाम अमर रहनेछ। बाँचुन्जेल सास खेर नजाओस्, मरिसकेपछि लास पनि खेर नजाओस् भन्ने डिएक्सनको एउटा भिजनै छ। यो भिजनलाई चाहिँ अँगालेर अगाडि बढ्नु होला भन्न चाहन्छु। Thank you so much everyone, happy good morning DXN. म समय आफ्नो समयको ख्यालभन्दा पनि अलि बोल्न लाग्यो भने अलि धेरै धेरै बोलिहाल्ने व्यक्ति परेँ, त्यो पहिल्यैदेखि पनि। अब यो बानीलाई सुधार्ने कोसिसमा पनि छु। विशेष धन्यवाद। Thank you so much. Happy good morning DXN. अहिलेसम्म मेरो कुरा सुनेर साथ दिनुभयो सम्पूर्ण पार्टिसिपेन्टलाई विशेष धन्यवाद दिँदै म जित बहादुर कार्कीको तर्फबाट हार्दिक हार्दिक नमन र महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै यो माइक्रोफोनमा हाम्रो ग्रेट ग्रेट सर QSD Thakur Prasad Paudel सरलाई हस्तान्तरण गर्न चाहन्छु। Thank you so much sir. अब हजुरले सम्हाल्नुहोस्। धन्यवाद। Good morning DXN.
धेरै धेरै धन्यवाद। आजको चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो स्टार डायमन्ड, एकदमै ग्रेट लिडर हुनुहुन्थ्यो हाम्रो चाहिँ जित बहादुर कार्की सर, हाम्रो सुदूरपश्चिमबाट हुनुहुन्थ्यो। मलेसियामा गएर काम गर्दै जाँदा सिक्दै जाँदा आज 4-5 वर्षमा 2019मा लागेको मान्छे अहिले 2000 भनौँ 24-25तिर स्टार डायमन्ड भएर आफूले त्यो सिस्टम लिएर नेपाल फर्किनु भयो। क्या बात, एकदमै चाहिँ राम्रो छ सर। यही नै हो एउटा डिएक्सनको युनिक भनेको यही हो। एकदमै धेरै धेरै धन्यवाद छ। यदि हजुरले भनौँ न डिएक्सनमा नलागेको भए तपाईँले त्यहाँ जागिर छोड्ने बित्तिकै मलेसियाको तलब तपाईँलाई चाहिँ नेपाल।